यो कुरा मैले रविलाई कति सम्झाउँ, एमाले फुटाउनलाई माधव कुमार नेपाललाई अध्यादेश ल्याइदिएका थिए, त्यस्तै अहिलेको सरकारले नेपाली काङ्ग्रेसलाई फुटाउनलाई अध्यादेश ल्याइदिन सक्छ। तिनीहरूले पनि उनलाई ओह्रालो लगाउन सुरु गरिसके। अब षड्यन्त्रको जालोमा रवि लामिछाने फस्दैछन् र रवि लामिछाने कुनै षड्यन्त्र दलदलमा फसे भने प्रचण्डले ए ल्याऊ तिम्रो हातमा तानिदिन्छु भन्नेवाला छैनन्, केपी बाले पनि ल्याऊ हातमा तानिदिन्छु भन्नेवाला छैनन्। दुवैले बाई बाई गर्छन्, मुसुक्क हाँस्छन्, बल्ल ठेकान लाग्यो भन्छन्। त्यो कमजोरीलाई कतै उप्काएर मलाई थुनामा त हालिदिँदैन भन्ने कुराहरू आफू उनीहरू आफ्ना ग्याङका कोर ग्रुपका मान्छेहरूलाई जसरी भए पनि मुद्दा मामिला भ्रष्टाचारका अख्तियारबाट अदालतबाट बचाउने रणनीतिमा जाँदाखेरि तै चुप मै चुपको रणनीतिमा गएकोले अहिले सरकार चलेको छ। सरकार छ र देशमा जीवी राई भन्ने मान्छेले हजारौँ मान्छेको पैसा खाएर गएर यो ठाउँमा बसेको छ भनेर लोकेसनले राडारले देखाउँछ। गृहमन्त्री आकाशमा भए पनि ल्याउँछु, पतालमा पनि भनेर ल्याउँछु भन्छन्। जब टिआरसी विधेयक पास गर्ने कुरामा फेरि जुर्मुराउँछन् प्रचण्ड, त्यस पछाडि फेरि डाक्टर शेखर कोइराला र केपी ओली एक ठाउँमा हुन्छन्। कुन अवस्थामा पाउँछन् त भन्ने कुरा फेरि कसको हातमा छ भने त्यो प्रचण्डको हातमा छ। पाँचवटा विकल्पहरू सरकार बन्ने विकल्प मैले देखेको छु। नेपालका धेरै राजनीतिक शक्तिहरू कार्यकारी राष्ट्रपतिलाई पनि पहल गरिरहेका छन्, तर केहीले कार्यकारी प्रधानमन्त्री र सेरेमोनियल किङको पनि कुरा गर्दैछन्। यो दुईटाको बिचमा कुन ठिक हो मोडल भनेर जनमत सङ्ग्रह गराउनु पऱ्यो नि त। अनि जनमत सङ्ग्रह गराउनको लागि एउटा नयाँ सरकार पनि गठन हुन सक्छ।
प्रोफेसर डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
अहिले नेपालको राजनीतिमा डढेलो सल्केको छ। विशेषतः नेपाली कङ्ग्रेस पङ्क्ति र नेकपा एमाले पङ्क्ति स्कुटरको लाइसेन्स लिएर प्रधानमन्त्री प्रचण्डले टिप्पर चलाइरहेका छन्। कहाँ पुगेर दुर्घटना गराउने हुन् थाहा छैन। त्यसकारण अब नयाँ सिराबाट राजनीतिक कोर्स सुरु गरौँ, पहिलो र दोस्रो दल कङ्ग्रेस र एमाले मिलेर सरकार बनाऊ भन्ने विषयमा केन्द्रित रहेर चाहिँ छलफल अगाडि बढेको छ र त्यसको पछिल्लो उदाहरण चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला बीचको भेटवार्ताले जनाउँछ भन्ने छलफल भइरहेको छ। विशेषतः पछिल्लो कङ्ग्रेस एमाले नेताहरू बीचको छलफलको पृष्ठभूमि के हो, यसले परिणाम के दिन्छ र नेपालको राजनीतिमा के हुँदैछ डाक्टर साहब?
सुरुवात गरौँ, तपाईँले डढेलोबाट गर्नुभयो, दुईतिर डढेलो लागेको छ। 10 वर्ष जङ्गलमा बसेर सङ्घर्ष गरेका मान्छेलाई जङ्गल थाहा पाउनु पर्ने हो नि त। जसले 10 वर्ष जनयुद्ध गरेर जङ्गलमै बसेर आक्रमण गरे त्यो मान्छे अहिले प्रधानमन्त्री छ, जसले जङ्गलको संरक्षण गर्न सक्दैन। अनि त्यसले सरकार कसरी चलाउन सक्छ? तर यहाँ के छ भनेदेखि सरकार प्रचण्डले चलाएको होइन भन्ने कुरा आम पब्लिकले, पत्रकारले बुझिदिनु पर्यो। यो सरकार कहिले भारतले चलाउँछ, कहिले चिनले चलाउँछ। र प्रचण्डलाई के थाहा छ भनेदेखि म कि भारततिर कि चिनतिर लागिरहेँ भने यहाँका यो आफूभन्दा ठुलो सिटे 32 सिटे आफू हो नि त, तर आफू त्योभन्दा बढी दोब्बर भएका मान्छेहरू पनि भाया भारत मार्फत भाया चीन मार्फत मैनेरी आउँछन्, मेरै ढोक्सोमा पर्छन् भन्ने कुरा थाहा पाएका प्रचण्डले सबैलाई नचाहिरहेका छन्। तर नाच्नेहरू त को मूर्खता हो नि त, नाच्नेहरूको मूर्खता हो। ती नाच्ने किन नाचिरहेका छन् भनेदेखि सबैले केही न केही कमजोरी गरेका छन् शासन गर्ने क्रममा। त्यो कमजोरीलाई कतै उप्काएर मलाई थुनामा त हालिदिँदैन भन्ने कुराहरू आफू उनीहरू आफ्ना ग्याङका कोर ग्रुपका मान्छेहरूलाई जसरी भए पनि मुद्दा मामिला भ्रष्टाचारका अख्तियारबाट अदालतबाट बचाउने रणनीतिमा जाँदाखेरि तै चुप मै चुपको रणनीतिमा गएकोले अहिले सरकार चलेको छ। सरकार छ र देशमा? सरकार भए त जङ्गलमा शासन गर्नेले पहिले जङ्गलको सुरक्षा गर्थे नि, त्यही त गर्न सकेका छैनन्। सरकार छ र देशमा? सुन तस्करीको आएको प्रतिवेदनले अहिले बुझाएको हो, आज बुझाएको हो, उहिले बुझाएको कथा भइ हुन आँटिसक्यो। तर खोइ रवि लामिछाने त्यो कुरा गरेको छन्। देशमा सरकार छ र जीवी राई भन्ने मान्छेले हजारौँ मान्छेको पैसा खाएर गएर यो ठाउँमा बसेको छ भनेर लोकेसनले राडारले देखाउँछ। तर एउटा गृहमन्त्री आकाशमा भए पनि ल्याउँछु, पतालमा पनि भनेर ल्याउँछु भन्छन्, अनि भेडा जस्ता मान्छेहरू तर्र थपडी बजाउँछन्, हाम्रो नेताले ल्याउँछ भनेर थपडी बजाउँछन्। अनि यस्तो देशमा अब के हुन्छ भनेर सोच्नु भन्दाखेरि यो भेडाहरू जबसम्म भेडै भएर बस्न चाहन्छन् तबसम्म देशमा केही हुँदैन। त्यसैले के देखिन्छ भनेदेखि अहिलेको सम्बन्धमा तपाईँले उठाउनुभयो डाक्टर शेखर कोइराला र केपी ओली, डाक्टर शेखर कोइरालाले केपी ओलीलाई पहिलो चटमा भेट्न खोज्दाखेरि केपी ओलीले होइन हामी यसैमा कन्टिन्यू जान्छु भने, किनभने मैले तपाईँलाई के भन्ने गर्छु भनेदेखि उपनिर्वाचनको वैशाख 15 गते पछाडि यदि माओवादीले सहयोग गरेको देखिएन भने त्यो चुनावमा त्यस पछाडि केपी ओलीले माओवादीलाई छोडेर काङ्ग्रेससँग मिल्छन् भनेको थिएँ मैले। तर यहाँ के देख्यो भने माओवादीले भन्छ मैले सबै भोट तिमीलाई हालिदिएँ, त्यो भए तिमीले 5-6 हजार डिफरेन्समा, पहिले 114-15 को डिफरेन्समा उसको बुवाले छोरालाई 5-6 हजारको डिफरेन्समा जिताइदियौँ। त्यो के भने हाम्रो 5,000 समथिङ भोट थियो, त्यो भोट खार्लाप्पै हामीले एमालेलाई हालिदियौँ भनेर उसले भनिरहेको छ। तर के सबै भोट माओवादीको एमालेलाई गयो त भन्ने कुरा अब केपी बाले भित्र विश्लेषण गर्नु पर्यो। मलाई लाग्छ सबै भोट गएको छैन, किन त्यहाँ नेपाली काङ्ग्रेसको एउटा ग्रुपले केपी बाको अनुरोधमा उनीहरूले पनि भोट हालिदिएका छन्। यतातिर लात हान्यो भने यताबाट पनि पाउँछु भने दुवैतिर उसले ब्यालेन्स मिलाएर थिए। त्यसले गर्दा 10,000 जुन गयो मुढा छापमा भोट 10,000 बढी, त्यो भोट कहाँबाट गयो त भन्दा माओवादीभित्रका पहिचानवादीहरू पनि थिए जसको भोट उता गयो। त्यसले माओवादीको आधा भोट त उता गयो पहिचानवादीमा देखियो। अब माओवादीको केही भोट पाएका र काङ्ग्रेसका केही भोट पाएकोले यिनले जितेको भन्ने कुरा अनुभूति भयो भने केपी बालाई बल्ल के शेखर कोइरालाले भनेको कुरा उनले मान्छन्, किनभने पहिलो चरण उनले होइन हाम्रो यही कन्टिन्यू गर्ने भनिरहेका छन्। तर जब टिआरसी विधेयक पास गर्ने कुरामा फेरि जुर्मुराउँछन् प्रचण्ड, त्यस पछाडि फेरि डाक्टर शेखर कोइराला र केपी ओली एक ठाउँमा हुन्छन्। त्यसैले तपाईँले भने जस्तो यहाँ डाक्टर शेखर कोइराला संसद दलको नेता होइनन् अहिले त। संसद दलको नेता नभएकोले अब कसरी त्यो सरकारमा जाने त भनेको प्र्याक्टिकल्ली मिल्दैन। अब यहाँ के हुन्छ भने तपाईँ जानु दुईटा छ। संविधानको धारा 76 को 2 अनुसारको अहिलेको सरकार हो। यो 2 अनुसारको सरकारमा केपी ओलीले चाहेर मात्रै सरकार चेन्ज हुँदाखेरि केपी ओली नै प्रधानमन्त्री हुन सक्दैनन्। यहाँ के छ भने शेरबहादुर देउवाको धारा 76 को 3 अन्तर्गतको पहिलो हक अधिकार त उनको छ,
छ सबैभन्दा ठुलो संसदको पार्टी।
संसदीय दलको नेताको हैसियतले उनले पाउने भए। तर कुरा के छ भने कुन अवस्थामा पाउँछन् त भन्ने कुरा फेरि कसको हातमा छ भने त्यो प्रचण्डको हातमा छ। प्रचण्डले राजीनामा दिएर गयो भने शेरबहादुर देउवाले पाउँदैनन्, किनभनेदेखि उसले राजीनामा दिँदाखेरि अब फेरि त्यही 76 को 2 अन्तर्गत नै फेरि राष्ट्रपतिले खोज्नुपर्ने बाध्यता हुन्छ। अनि त्यस पछाडि तपाईँले त्यहाँनिर फेरि संसद दलको नेतामध्ये कसैलाई लानु पर्यो, त्यो छ कुरा कन्डिसन। त्यो भएपछि कि त केपी ओली हुने भए प्रधानमन्त्री यो सम्भव छ, तर केपी ओलीलाई प्रधानमन्त्री बनाउन नेपाली काङ्ग्रेसको पार्टी फुट्नुपर्छ। नेपाली काङ्ग्रेस पार्टी फुट जसरी एमाले फुटाउनलाई 10 माधव कुमार नेपाललाई अध्यादेश ल्याइदिएका थिए, त्यस्तै अहिलेको सरकारले नेपाली काङ्ग्रेसलाई फुटाउनलाई अध्यादेश ल्याइदिन सक्छ। र त्यो अध्यादेश अन्तर्गत रहेर नेपाली काङ्ग्रेसको त्यो प्रक्रिया पुग्ने गरी फुटेर गयो भने त्यस्तो अवस्थामा अनि बल्ल त्यसले सपोर्ट गरेर केपी ओलीलाई प्रधानमन्त्री बनाएर शेखर कोइरालाले गर्ने, पछि धारा 76 को 5 को कन्डिसन आयो भने त्यतिखेर शेखर कोइरालालाई प्रधानमन्त्री बनाइदिने भन्ने पनि हुनसक्छ। तर शेखर कोइरालाले त्यतिसम्म तल गिरेर काम गर्छन् जस्तो मलाई लाग्दैन। त्यसले गर्दा यहाँ के देखिन्छ भने बरु प्रधानमन्त्री जो भए पनि शेखर कोइरालाको रणनीति के छ भने जो भए पनि प्रचण्डलाई हुन दिनु हुँदैन र टिआरसी विधेयक अहिलेको शब्दमा पास हुनु हुँदैन भनेको छ। किन नेपालको देश भएको एउटा देशको विशेषता हुन्छ नि, त्यसलाई मर्न दिनु भएन भन्ने एङ्गलबाट त्यो उहाँको कुरा एकदम तर्क ठिक छ शेखर कोइरालाको। तर यहाँ मैले के देखेँ, 5वटा विकल्पहरू सरकार बन्ने विकल्प मैले देखेको छु।
जस्तै
त्यो विकल्प कस्तो भने एउटा त प्रधानमन्त्रीले राष्ट्रिय सहमति गर्न आवश्यक भएकोले केही संसदीय निर्वाचन प्रणालीमा पनि चेन्ज गर्नुपर्ने भएकोले राष्ट्रिय सहमतिको सरकार बनाउनको लागि मैले राजीनामा दिएँ भनेर गयो भने अनि एबिसिडी जसलाई पनि उनीहरूले कसैलाई पनि सबै दल मिलेर राष्ट्रिय सहमतिमा तसलाई चाहिँ संविधान संशोधन गर्ने उद्देश्यको लागि भन्ने त्यहाँ जान्छ। त्यसमा जो पनि फेरि केपी ओली नै प्रधानमन्त्री हुन सक्छन्, माधव कुमार नेपाल नै प्रधानमन्त्री हुन सक्छन्, सीके राउत नै प्रधानमन्त्री हुन सक्छन्, रवि लामिछाने नै प्रधानमन्त्री हुन सक्छन्, होइन? यो जो पनि हुन सक्छ संसद दलको नेताहरूमध्ये। उसले राजीनामा दिएपछि फेरि होइन प्रचण्डलाई दिउँ भन्ने पनि हुनसक्छ फेरि त्यहाँ, किन प्रचण्ड किन त्यो 32 सिट त हो नि त, उपेन्द्र यादवलाई दिउँ भन्ने पनि हुनसक्छ एउटा त्यो राष्ट्रिय सहमतिको गर्ने क्रममा, अथवा त्यो राष्ट्रिय समितिको पनि गैर राजनीतिक व्यक्तिलाई बनाऊ भन्ने पनि सक्छन्।
गैर राजनीतिक व्यक्ति भनेको पूर्व न्यायाधीश कसैलाई ल्याएर राखिदिएर पनि एउटा ल के संविधान संशोधन गर्ने कुरामा भनेर ल्याउन सक्छ, तर त्यो संविधानले दिँदैन। त्यसैले ती अघि मैले भनेको मात्रै कुनै एउटा हुन्छ, एउटा त्यो पाटो भयो। अर्को के हुन्छ भनेदेखि एमाले ख्वात्त विश्वासको मत झिक्दिने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले ख्वात्त झिक्दिने र उनले विश्वासको मत लिने प्रधानमन्त्री प्रचण्डले विश्वास मत लिँदा विश्वासको मत पुगेन भनेपछि विश्वास मत नपुग्ने बित्तिकै त सरकार स्वतः ढल्यो, एडक सरकार हुन्छ। र राष्ट्रपतिको अधिकार त्यहाँ के छ भने विश्वासको मत लिँदा पाएन भने राष्ट्रपतिले धारा 76 को 3 प्रयोग गरेर सबभन्दा ठुलो संसद दलको नेतालाई प्रधानमन्त्री बनाउने भनेर त्यो बिचमा शेरबहादुर देउपा प्रधानमन्त्री हुने कन्फर्म हुन्छ। अनि शेरबहादुर देउपा प्रधानमन्त्री भयो। तर त्यो बिचमा त्यो प्रक्रिया पुरा हुँदैखेरि यता एमालेसँग एकै समाजवादी मिलिदियो भनेर एउटा स्वतन्त्र ल्याएर हाल्यो भने उसको बढी बहुमत हुन्छ। संसद दलको ठुलो पार्टी उसकै हुन्छ एमाले, र एमालेको संसद दलको नेता भएको हैसियतले केपी ओली पनि धारा 76 को 3 अन्तर्गत प्रधानमन्त्री हुन सक्छन्। तर त्यो प्रक्रिया पुरा उनीहरूले एकै समाजवादी मिल्नु पर्यो, एउटा कुनै स्वतन्त्र ल्याएर थप्नु पर्यो। यो अर्को प्रक्रिया भयो हेर्नुहोस् त। अब तेस्रो प्रक्रिया के छ भनेदेखि तपाईँले हेर्नुभयो भने अब यो अहिले माधव कुमार नेपाललाई ल्याउनु भारत कसेर लागेको छ, थाहा छ तपाईँ सबैलाई। भारतले के भन्छ भने माधव कुमार नेपालको नेतृत्वमा गैर कम्युनिस्टहरूलाई एक ठाउँ पारेर सत्तामा जाने भनेको छ एउटा, त्यो पनि पुग्छ सङ्ख्या। अथवा फेरि प्रचण्ड पनि के भन्दैछ भने माधव कुमार नेपाललाई तपाईँलाई हो भने चाहिँ म छोड्न तयार छु, पहिले पनि हामीले तपाईँलाई दोस्रोमा बनाउँछु भनेको हो, अब मेरो पुग्न लागिहाल्यो, तपाईँ हो भने म एमालेलाई छोड्न तयार छु भनेर गोप्य मन्त्रणा गरिसकेका छन्। त्यो भएपछि उतातिरको फ्याक्सन छ। हेर्नुहोस् अब केपी ओली चाहिँ तर्सिरहेको छन्, कतै 10 सिटलाई पनि फेरि बनाइदिने हो कि भारत दाहिने भयो भने जे पनि हुन्छ भने त्यो पनि एउटा अहिले गुड्डी भने चर्चामा आएकै छ, तपाईँलाई थाहा छ। म प्रधानमन्त्री हुन्छु भनेर कतिको टाउको दुख्यो भनेर उसले बोल्न थालिसके माधव कुमार नेपालले, त्यो अर्को पाटो भयो। त्यस पछाडि तपाईँले हेर्नुभयो भने अर्को पाटो के हुन्छ भनेदेखि तपाईँले यदि रवि लामिछानेलाई नै प्रधानमन्त्री बनाएर अथवा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर डेमोक्रेटहरू एक ठाउँ मिल्नुपर्छ भन्ने कुरा जान सक्छन्। किन देशभित्र त केमिस्ट्री मिलाएका छन्, तर चाइनाले के भन्थ्यो यो वामपन्थीको गठबन्धनको सरकार हो, यसलाई हामी सहयोग गर्छौँ भनिसकेपछि के हेरेर बसिरहेको छु रवि लामिछाने भन्नु सक्यो नि त हामीले, तिमी वामपन्थी हो रवि भनेर भन्नु सक्यो नि त। चाइनाले त हामी वामपन्थी एक भएर बनेको र हामी सहयोग गर्छौँ भन्दैछ, तपाईँ वामपन्थी होइन भने कागको बदलामा बकुलाको गयो जस्तो, अथवा बकुलाको बदलामा एउटा काग गयो जस्तो तपाईँ हुनुभयो। त्यही तपाईँ छोडेर कम्तीमा एउटा प्रजातान्त्रिक नर्म्स भएकाहरूको बिचमा एउटा बस्नुहोस् भन्ने हो। अब त्यो भनिराख्दाखेरि यहाँ के छ भनेदेखि तर तपाईँले सरकार यही रहन्छ, मध्यावधि जान खोज्दैछन् ताउ लगाएर फेरि को हाम्रो केपी बा एकपल्ट मध्यावधि गराउनुपर्छ भन्ने छ उसलाई। अब त्यस्तो अवस्थामा के हुन्छ भने डाक्टर सुरेन्द्र केसीले हिजो भर्खर रिपोर्ट क्लबमा बोल्नुभएको छ, मलाई कार्यकारी राष्ट्रपति बनाइदिनु म सबैलाई ठिक लाउँछु भन्नुभएको छ उहाँले। भने कार्यकारी राष्ट्रपति बन्ने ख्वाब त प्रचण्ड जिल्ला पनि रहेछ, छ, थाहा छ तपाईँलाई, सुरेन्द्र केसीलाई पनि रहेछ, उपेन्द्र यादवले पनि कार्यकारी राष्ट्रपतिलाई पहल गरिरहेछ। नेपालका धेरै राजनीतिक शक्तिहरू कार्यकारी राष्ट्रपतिलाई पनि पहल गरिरहेका छन्, तर केहीले कार्यकारी प्रधानमन्त्री र सेरेमोनियल किङको पनि कुरा गर्दैछन्। यो दुईटाको बिचमा कुन ठिक हो मोडल भनेर जनमत सङ्ग्रह गराउनु पऱ्यो नि त। अनि जनमत सङ्ग्रह गराउनको लागि एउटा नयाँ सरकार पनि गठन हुन सक्छ। यी सबै एङ्गलबाट हेर्दाखेरि भारतको चुनाव सकियोस् त्यस पछाडि देखाउँछु भनेर हामीले अहिले नै घट्छ अहिले नै हुन्छ भनेर जति चिच्याए पनि गगन थापाले गनगन गरेर माघ भनेर डेट दिइसके। एउटा पार्टीको महामन्त्रीले माघ भन्छ भने माघ भनेपछि के हो, यो त अहिले होइन भनेपछि अलिक पछाडि जाने भयो भने माघसम्म ढाल्छौँ भन्न खोज्नु त। अब यहाँ के देखियो भनेदेखि यो बजेटमा के गर्छन् त भन्ने कुरा, संसद आह्वान गर्ने कुरा डेट फिक्स भइसकेको छ। अब डेट फिक्स भइसक्यो, अब अहिले अध्यादेश ल्याउने त्यो गर्ने कुरा त हुँदैन। त्यसैले डाक्टर शेखर कोइराला र केपी बाको बिचमा अध्यादेश ल्याएर भए पनि के कचाकुचुक गरौँ भन्ने कुरा हिजो अस्ति सम्भव थियो। अब संसद बस्ने डेट भइसकेपछि संसद बसेको बेलामा अध्यादेश आउँदैन। उही गगन थापाले भने जस्तो बजेट सजेट बनाऊ त्यस पछाडिको स्थितिमा गरौँ भन्ने त हो। तर मलाई लाग्छ नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई गृहमन्त्री भइरहेको अवस्थामा बजेट पास हुन दिँदैन, यो ग्यारेन्टी छ। रवि लामिछाने तपाईँले हेर्नुभयो भने के छ भने तपाईँले हेर्नुभयो भने जस्तै खगेन्द्र सङ्ग्रौलाले खै जीवनभर धेरै हजारौँ लेख लेखे तर प्रहरीको बारेमा एउटा पनि लेख लेखेको छैन। त्यस्तै हजारौँ रिपोर्टिङ गरे जीवनभर अमेरिकाबाट फर्किसक्यो रवि लामिछानेले, तर सहकारीको बारेमा एउटा रिपोर्टिङ गरेका छैनन्। यो के हो त राज? हेर्नुहोस् है, कतै सहकारी जहाँ जहाँ सहकारीको उर्वर भूमि छ त्यहाँ त्यहाँ तिनीहरूले चुनाव जितेका हुन् पहिले पनि। तर अब त्यो सहकारीको उर्वर भूमि भएको सहकारीको नाइकेहरू, बोसहरू सब भागाभाग छ अहिले त। अनि त्यो बोसै भागाभाग भएपछि जसले रविलाई भोट देऊ भनेर माग्नेहरू नै अहिले भागाभाग भएपछि अब ती जसले 50,000 राखेको होलान्, 1 लाख राखेको होला सहकारी, 15 लाख राखेको होला, कसैले 1 करोड पनि राखेको छैन, ती सबैले त अब घन्टी छापालाई भोट दिनेवाला छैनन्। मिसन 84 चाहिँ अब के हुने भने 84 जुन लिइरहेछ रविले, रविलाई त टाइँ टाइँ फिस हुने भयो त। आफै पनि कुन दिन कतातिर जानुपर्ने स्थिति देखिरहेको छ मुद्दा। अहिले तपाईँ नयाँ मुद्दा फेरि सर्वोच्च अदालतमा फेरि पुनर्जीवन प्राप्त गरेको छ, देखिहाल्नु तपाईँले। किनभनेदेखि उसको राहदानीको उसको बारेमा अहिले फेरि मुद्दाको माग्न सुरु गरिसकेको छ। भनेपछि कतै अब रवि लामिछानेको ओह्रालो लाग्ने सन्देश इलामले त दिइसक्यो रिजल्टले, तर काठमाडौँको अदालत, मिडिया अथवा कोर ग्रुप जसले सत्ता परिवर्तन गर्छन् तिनीहरूले पनि उनलाई ओह्रालो लगाउन सुरु गरिसके। अब षड्यन्त्रको जालोमा रवि लामिछाने फस्दैछन् र रवि लामिछाने कुनै षड्यन्त्र दलदलमा फस्यो भने प्रचण्डले ए ल्याउ तिम्रो हातमा तानिदिन्छु भन्नेवाला छैनन्, केपी बाले पनि ल्याउ हातमा तानिदिन्छु भन्नेवाला छैनन्, दुवैले बाई बाई गर्छन्, मुसुक्क हाँस्छन्, बल्ल ठेकान लाग्यो भन्छन्। यो कुरा मैले रविलाई कति सम्झाउनु
काङ्ग्रेस त आफै ठुलो पूर्वाग्रहमा छँदैछ।
छँदैछ। भनेपछि अब रविलाई उनका कमजोरीहरू खोजेर हान्न खोजिरहेका छन्। अब झन् अहिले एउटा टेप रेकर्ड प्रकरण आयो जसमा रविका नजिकका मान्छेहरूले चलाएको मिडियाबाट त्यो सार्वजनिक भइसकेपछि एउटा कृष्णबहादुर महराको न्युज कसले हालेको थियो पहिले, याद छ तपाईँलाई?
छ। हाम्रा कुरा .com,
हो, त्यो कसले चलाएको थियो?
अजय बाबु सेवापट्टि
हो, उहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ, थाहा छँदैछ।
हो।
भनेपछि काङ्ग्रेसको डिजाइनमा त्यो भयो भन्ने त मान्छेले बुझे यसो छलटक्क हेर्दाखेरि। त्यस्तै अहिले पनि जसरी डिजाइन अन्तर्गत त्यो न्युज दुईवटा न्युज हालेर ब्रेकिङ गरेको थियो त्यो मिडियाले, त्यसै गरी अहिले यहाँबाट उपयुक्त हुन्छ त्यहाँबाट सुरु भयो। मतलब के त भन्दाखेरि अब यसमा विदेशीको डिजाइनको कथा नयाँ एउटा कथा बनेको छ। जसरी दरबार हत्याकाण्डको कथा बनाइयो, मदन भण्डारी हत्याकाण्डको कथा बनाइयो, निर्मला पन्तको हत्याको कथा बनाइयो र अहिलेसम्म घुपचुप बनाएर राखेका छन्। रवि लामिछाने आफै गृहमन्त्री पनि हुन सकेनन्, कृष्ण भगवानै गृहमन्त्री भएर आए पनि गर्न सक्छन् जस्तो लागेन त्यो कुराहरूमा, कि तिनले पनि त्यो बुझिसकेको छन्। त्यही भएर के देखिन्छ भने अब ए रविले केही गर्लान् भनेको थियो, के चाहिँ गरे त? जुन जोगी आए पनि कानै चिरेको भनेको उनीहरूको पार्टीको मान्छेले भन्न थालिसकेको छ, मैले भन्नै परेन। उनीहरूलाई भोट दिने मान्छेहरूले पनि कतिले त के गर्छ थाहा छ, झन्डा र ट्याग लगेर एउटा चाहिँ बागमतीमा विसर्जन गर्ने, एउटा चाहिँ कुन चाहिँ अर्को खोलामा गएर विसर्जन गर्ने भनेर अब यिनीहरूलाई विसर्जन गर्न थालिसके। अनि तपाईँले भनेछ अब के त रवि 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 भन्नुहुन्छ, रवि भनेको के भयो भने अब हामीले हेर्दाखेरि अनुभवी भएनन् क्या।
अस्ताउँदो घाम भयो, रवि भनेको घामको पर्यायवाची शब्द भयो, तर अस्ताउँदो घाम चाहिँ को रूपमा बुझ्दा हुन्छ अब डाक्टर साहब?
हो, अब त्यो त होइन। यसो रवि भनेको केपी भएको धर्मपुत्रमा परिणत भयो क्या। भनेपछि त्यो ठुलो सूर्य हो नि त, त्यहाँको मैले जोड दिएको धर्मपुत्रमा, त्यही सूर्यको धर्मपुत्र भए, त्यहाँ रविलाई त्यहाँ लगेर राखे। तर धर्मपुत्रमा परिणत भइसकेपछि के गर्यो भने इलामको जनताले पनि भोट हाल्दाखेरि आखिरीमा यो घन्टीलाई भोट हालेर मिलनलाई जिताएर फेरि त घुमाइ फिराइ गएर त्यही केपी बाकोलाई गएर पोल्टामा हाल्ने हो भने किन डाइरेक्ट यसैलाई नदिने, स्वाङलाई नदिने भोट हालिदिए, जसले गर्दाखेरि मार्फत भाया किन रविलाई ठुलो बनाउनु, डाइरेक्ट यसैलाई ठुलो बनाएर पठाइदियो भने त हाम्रै गाउँको केटो यसले के गर्ला भन्ने खालको भएर त्यसलाई हराइदिए। त्यहाँ हेर्नुहोस्, जमाना जब्त गराइदिए। अब यो सबै कुरा हेर्दा के रहेछ भने रविको गफ आन्दोलन फेसबुक आन्दोलन मात्र रहेछ। गृहमन्त्री हुँदा पनि उसले गर्न सक्ने धेरै कुराहरू थियो। जस्तो तपाईँले हेर्नुभयो भने गिरिबन्धु टी एस्टेट उठाउन सक्थ्यो, अरू धेरै उठाउने कुराहरू थिए, तर ती कुनै कुरा उठाएर एउटा बल्ल बल्ल सुनको उठाउनु खोज्थ्यो 11 केजी वालामा, 61मा त हातै हाल्न सकेनन्। हात हालौँ कि त्यहाँबाट जल्छ आफ्नो हात भनेर डरले 61मा हाल्दै हालेन, 11 किलोमा हाले, यसो हालेको जस्तो गरे, ल्याएर फेरि उसलाई के भने तुरुन्तै कारण एक वर्षमा मिना पाउने गरी हाजिरी जवानीमा छोडिदिए। यो डिजाइनमा रवि लामिछानेलाई अब मान्छेले बुझ्दैनन् र प्रत्येक भोटर्सले नेपालकोले रवि लामिछानेका कर्तुतहरू, बठ्याइहरू, हैन, छल कपटहरू राम्रोसँग बुझिरहे। अहिले पनि तर उनी के गर्छन् भने भट्ट्याइरहेछन्, भाटले भट्टाएको भट्टाइरहेछन्। अब तपाईँको त्यो भाट प्रवृत्तिलाई जनताले जहाँ जहाँ चुनाव हुन्छ तपाईँ सबैको जमानत जब्त गरिदिने बेला आउँछन्। कम्तीमा तपाईँले समयमै छोडिदिनु भयो भने सुमना जस्तो व्यक्तिको व्यक्तित्वले गरेको कामहरू शिक्षा मन्त्रालयले क्या गजबको गरेका छन्, होइन? खेलकुद मन्त्रीले गरेको राम्रो गरिरहेछन्। तपाईँका धेरै क्याडरहरू त्यहाँ मोती छन्, हिरा छन्, जवाहरात छन्, होइन, क्वालिटीको छन्। तर तपाईँ एउटा सुकुल, हामी टिना हिरो भन्छौँ क्या तराईतिर, त्यो टिना हिरोले गर्दाखेरि सबै कुरामा मै जान्ने भन्ने खालको गरेर तपाईँ फेरि कसकोसँग चासनीमा डुब्नुभयो भनेदेखि जो भ्रष्टाचारको लतपतिएको छ त्यो पोखरी, त्यसैमा गएर पौडी खेल्न थाल्नु हो तपाईँ। अनि तपाईँको कारणले गर्दा सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी बदनाम हुनुपर्ने कहिले पनि हुनुहुन्न। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको पदाधिकारीहरूले पनि यो विचार गर्नु पर्यो र रविले सकभर यो सरकारबाट छिटो छोडेर जानु पर्यो।
डाक्टर साहब, हिजो मात्रै रासपाको बैठकमा रवि लामिछानेको, गृहमन्त्री रवि लामिछानेको स्वीकारोक्ति थियो कि इलामका जनताले हामीलाई हाम्रो घन्टी बजाइदिए, हाम्रो बाह्र बजाइदिए, त्यसकारण यहाँ हाम्रो कमजोरी भयो भन्ने स्वीकारोक्ति आएको छ। यो स्वीकारोक्ति त्यो कुनै राजनीतिक एउटा भनौँ न दीर्घकालीन राजनीतिक यात्रासँग सम्बन्धित छ कि एउटा चाहिँ सोचसँग सम्बन्धित छ कि यो सामान्य एउटा बैठकको चियागफमै मात्रै केन्द्रित छ, के हो डाक्टर साहब यो?
त्यो तपाईँले त्यसभित्र उसले त्यो भन्नु चाहिँ फर्मेलिटी पुऱ्याएको मात्रै हो। कुनै पनि बैठकमा हारिसकेपछि भन्ने त्यही हो, त्यो फर्मेलिटी हो। सत्य कुरा चाहिँ के हो भनेदेखि नि, पहिचानको भोट घटाउनलाई एउटा पहिचानवादी ल्याएर उठाइदिएर एमालेलाई सहयोग गरेको, यो बुझ्नुहोस्,
भनेको रासपाले एमालेलाई नै सहयोग गरेको।
सहयोग गरेको हो। राष्ट्र पहिचानको भोट कटाउनको लागि पहिचानवादी मध्ये एउटा ल्याएर टपक ल्याएर उठाइदिएको, त्यसले भोट काटोस् भनेर त्यही पहिचानवादीको भोट काटेको उसले भन्नु बुझ्नु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको भोट त तपाईँले हेर्नुभयो भने ओह्रालो लागेर गइसकेको छ। यसले उसले त त्यहाँ चाहिँ त्यसो भने केपी बासँग सुटुक्क भेटेर के भने हामीले ठिक गऱ्यौँ नि हजुर, पहिचानवादीलाई उठाइदियौँ, भोट उता कट्यो, अनि तपाईँको स्वाङ जित्नुभयो नि त, यसमा हामीलाई पनि धन्यवाद दिनुहोस् है, खालि शेखर कोइरालालाई र प्रचण्डलाई मात्र धन्यवाद दिने होइन, हामी पनि यसको भागीदार छौँ नि। हामीले त्यो मान्छे नउठाइदियो कहाँ हुन्थ्यो, हामीले एउटा क्षेत्री बाहुन उठाइदिएको भए त भोट सब उता जान्थ्यो, अनि तपाईँ त त्यहाँनिर उसले भोट बढी ल्याउँथ्यो भन्ने खालको हुन्थ्यो। तर अब यहाँ के छ भन्दाखेरि जसले एक दिन अगाडिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गरिरहेको थियो त्यसरी ल्याएर उठाउनु पर्ने कारण के त?
डाक्टर साहब, यो कुरा गर्दै गर्दाखेरि डाक्टर शेखर कोइरालाले कम्तीमा पनि शेरबहादुर देउवा पार्टी सभापतिसँग छलफल गरेर तपाईँ पार्टीको नेतृत्व गर्नुहोस्, म संसदीय दलको नेतृत्व गर्छु, काङ्ग्रेस एमाले मिलेर सरकार बनाऊ, त्यसका लागि म पहल गर्छु र पार्टीभित्र चाहिँ एउटा अन्डरस्ट्यान्डिङ क्रिएट गरेर तपाईँलाई सम्मानित रूपमा हामी चाहिँ पार्टीको नेतृत्व गर्नुहोस् भनेर जानुपर्नेमा यो बाहिर बाहिर छलफल गरेर हिँड्नु चाहिँ यो कतिको कस्तो लघुता भाषमा बाँचिराख्नु भएको छ डाक्टर शेखर कोइराला, के भन्नुहुन्छ?
होइन, तपाईँ यस्तो हो त, उहाँले शेरबहादुर देउवासँग कुरा गरेर हुँदैन। प्रकाश मान सिंहले पनि शेखर कोइराला मान्दैनन्, रामचन्द्र पौडेलले पनि नमानेकै हो। को छ विमल इन्द्रले मान्दै मान्दैनन्। म त्यसमा मिल्नु न भन्दाखेरि म शेखर कोइरालासँग त मिल्दिनँ भन्छ उसले पनि होइन। यो चाहिँ उनलाई अप्ठ्यारो छ भने कोइराला परिवारमा फेरि राम्रो मान्छे उनी नै छन्। शशाङ्क कोइराला, सुजाता कोइराला भन्दा त उहाँ त धेरै राम्रो हो नि त, सङ्गठन गर्न जान्ने मान्छे पनि हुनुहुन्छ, तर उहाँ बोल्न जान्ने पनि हुनुहुन्छ।
अलिकति बोल्न जान्ने पनि।
सबै हुँदा हुँदा नै उहाँलाई परिवारभित्र पनि असहयोग भयो। एउटा भनौँ उनीहरूको ग्रुपको संस्था पनि इतर पक्षका जो मान्छेहरू छन् उनीहरूबाट पनि असहयोग भयो। हुँदा हुँदा गगन थापा पनि आफै सभापति उठ्छु भनेर लागिरहेछन्। अब गगन थापाले शेखर कोइरालाले भनेको टेर्छन् त, त्यो छैन। फेरि तपाईँले हेर्नु, त्यसै भएकोले अब त त्यसै पनि विधानले नै शेरबहादुर देउपालाई फेरि पार्टी सभापति भन्नु दिँदैन। अनि तपाईँले पार्टी सभापति नेतृत्व गर्नु भन्ने कुरै आउँदैन त्यहाँ त होइन, अब दिँदैन नि त। त उसले जति पाए भाग सक्यो, अब त पाउने भने डाक्टर शेखर कोइराला उठेर उनले जित्छन्, ग्यारेन्टी छ। त्यसो भएपछि के भन्छ, राजनीतिमा तात्तातै खाउँ तात्ता खाउँ जलिमरो गर्नु हुँदैन। शेखर कोइरालाले धारा 76 को 5 को जब एक्सन हुन्छ स्वतः त्यतिखेर तपाईँ प्रधानमन्त्री हुने लायक क्यान्डिडेट हो सबैभन्दा मध्ये भन्ने हामीलाई थाहा छ। त्यतिखेर तपाईँ सक्रियता बढाउनुहोस् प्रधानमन्त्रीको लागि। अहिले भनेको पार्टीभित्रको सम्बन्ध, पार्टीको सम्बन्ध कहिलेकाहीँ के हुन्छ, अहिले त धेरै पार्टीसँग मिल्नुपर्छ नि त। माओवादीसँग पनि सम्बन्ध बढाइराख्नुहोस्, एमालेसँग पनि बढाइराख्नुहोस्, अथवा राष्ट्रिय स्वतन्त्र पार्टी सबैसँग समदूरी राखेर सङ्गठन विस्तार गर्न व्यस्त हुनुहोस्। काङ्ग्रेसभित्रको अन्तर्घात गर्ने सिस्टमहरूलाई हटाउनुहोस्, यस्तै लाग्नु पऱ्यो उहाँले, होइन? किनभने मिहिनेत गरेपछि एक दिन त पालो आउँछ। किनभने अब फेरि धेरै छैन, किनभने उनी दोहोऱ्याएर उठ्न पाउँदैनन्। शेरबहादुर देउवाले अब जित्ने भनेको न त शशाङ्कले जित्न सक्छन्, न त तपाईँ प्रकाशमानले जित्न सक्छन्, न त फेरि विमलले जित्न सक्छन्। अब राष्ट्रसभामा लगेर थन्काइहाले हाम्रो के अरे के हाम्रो कृष्ण सिटौलालाई, होइन?
सिटौला।
त्यो भएपछि यी सबै हेर्दाखेरि चाहिँ अब अबको उम्मेदवार भनेको अलिक स्ट्रङ उम्मेदवार उहाँ नै हो। अब उहाँले बरु सबैसँग सर्वसम्मति हुने खालको अर्को पक्षको पनि महासचिवहरू लिएर महामन्त्रीहरू बनाएर दुईटै पक्ष मिलेर एक ढिक्का गएर भयो भने 84मा काङ्ग्रेसले पनि राम्रो सिट ल्याउन सक्छ।
तर 82 मङ्सिरमै निर्वाचन गराउने 15औं महाधिवेशन गर्ने पक्षमा देउवा पक्कै हुँदैनन्, किनभने सभापतिलाई एक वर्षसम्म महाधिवेशन सार्ने अधिकार त विधानले दिएको छ। यो परिप्रेक्ष्यमा फेरि डाक्टर शेखर कोइराला को बाटो अवरोध गर्ने र दाजुभाइ भिडाउने, विशेष गरी डाक्टर शशाङ्क कोइराला र शेखर कोइरालालाई नै भिडाएर सकेसम्म शशाङ्कलाई सभापति अनि डाक्टर आर्जु राणालाई उपसभापति बनाएर काङ्ग्रेस चाहिँ देउवाले नै आफै होल्ड गर्ने गरीको रणनीति बनाउँदैनन् भन्ने त ग्यारेन्टी छैन नि डाक्टर साहब।
होइन, त्यो त हामी परिकल्पना त भयो, तर के छ भने देउवा, शेरबहादुर देउवा एकपल्ट यही कालमा धारा 76 को 3 अन्तर्गत प्रधानमन्त्री हुने अवसर उसलाई सुवर्ण छ नि त।
छ।
हो, त्यो उनी प्रधानमन्त्री हुने बित्तिकै कार्यवाहकको अध्यक्ष भनेर अर्को कुनै ग्रुपलाई दिए भइहाल्यो नि। कार्यवाहक अध्यक्ष वरिष्ठ नेताको हैसियतले शेखर कोइराला दिए पनि हुन्छ। पनि उनलाई प्रधानमन्त्री बनाउने खुड्कीमा लानु पऱ्यो नि त। तिमी राष्ट्र के तिमी उप चाहिँ प्रधानमन्त्री मलाई देऊ भने भन्दैन, उसले मान्दैन, किनभने किन संसद दलको नेता ऊ त 25 सिट ल्याएको छ, शेखर कोइराला चुनाव उठेको छैन संसद दलमा, कति भोट उठाउनु थाहा छैन नि त। भोट त गगन थापा उठेको थियो, गगन थापाको अधिकार हो क्या त माग्ने प्रधानमन्त्री चाहिँ अहिलेको स्थितिमा चाहिँ, किनभने संसद दलको विपक्षमा ऊ थियो। अब शेखर कोइराला उपविजेता हो, उसले माग्दाखेरि चाहिँ कि म गगन थापाको विरोध गर्छु, तर सिस्टम हेर्ने हो भने त गगन थापाले माग्नुपर्ने बेला हो नि त, यो संसद दलको नेता उसलाई बनाउनु पर्ने हो यदि त्यो गरियो भने।
उपविजेता गगन थापा हो,
तर त्यो पनि पहिले के गर्नु पर्यो भनेदेखि सुरुमा त शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर अनि कार्यवाहक सभापति अर्कोले कसैले लिएर अनि महाधिवेशन गरायो भने शेरबहादुर देउवा ओके भन्छन्, मान्छन्, मान्दैनन् कि भनेर डराउनु पर्दैन धेरै कुरा। किन उनले पनि गिरिजाप्रसाद कोइरालाको स्कुलिङबाटै उनी अगाडि बढेको हो नि त। गिरिजाप्रसाद कोइराला सुदूरपश्चिमको एउटा चाहिन्छ भनेर उनलाई गृहमन्त्री बनाएको हो नि आफ्नो पाला, होइन र? अनि त्यो अवसर कसले दिएको त? गिरिजाप्रसाद कोइरालाले दिएको हो नि त। तर गिरिजाप्रसाद कोइराला अवसर दिए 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 अनि पछि लात हान्न खोजेपछि एक दुईजना त हराए। त्यो हाम्रो के अरे चक्र उ छ नि उतापट्टिको खड्का, खुमबहादुर खड्का, अर्को चिरञ्जीवीको को कोलाई त के केमा फसाए, खतम बनाए। तर शेरबहादुर देउवा त सिङ्गो झन् बाघ भएर आए, यति स्थिति बनाइदिए कि गिरिजाबाबुले पनि
गिरिजा प्रसाद कोइरालालाई नै आछु आछु बनाइदियो नि।
आछु आछु बनाइदिइसकेपछि उनले चाहिँ सत्ताको लागि कम्प्रोमाइज नगरी भएन। जसरी सत्ताको लागि माओवादीसँग कम्प्रोमाइज गरेर उनी गएका थिए, त्यसरी सत्ताको लागि उनले शेरबहादुर देउवासँग कम्प्रोमाइज गर्नुपर्ने स्थिति आएको थियो। यो कुराले गर्दा के देखिन्छ भने शेरबहादुर देउवा त्यसै चुनाव जितेका होइनन्, उनले पनि केही लगानी गरेका छन्। नेविसङ्घदेखि लगानी गरेको व्यक्ति हो नि त। तपाईँले हेर्नुभयो भने जीवनमा कति वर्ष लगानी गरेको, लगानीको हेर्नुहोस् कि लगानीको मात्र हेर्नुभयो भने सुजाता कोइराला, शशाङ्क कोइराला र शेखर कोइरालाको लगानी र शेरबहादुर देउवा लगानी कस्तो छ त? यो तिनवटाको मिलाएर जति हुन्छ त्यति उसको लगानी छ, शेरबहादुर देउवा छैन।
छ, त्यो त छ छ छ।
अनि हामीले भएको कुरा त सत्य बोलिदिनु पऱ्यो नि त। त्यसैले शेरबहादुर देउवा एक्लैले चल्ने हो त पार्टी, सबै मिलेर चल्नु पर्ने, सबै खुट्टा तान्ने, अन्तर्घात गर्ने, अनि उसले ठेक्का ल्याएको छ सबै कुरामा। चुनावमा गएन नि त यसपालि भोट माग्न गयो त उहाँ इलाम, जो बढी गयो उनीहरूले के गरी मागेर आयो त? किन आफ्नो भोट घट्यो त? त्यो विचार गर्नुपर्छ पर्दैन त। त्यसै गर्दा के देखिन्छ भनेदेखि यहाँ शेरबहादुर देउवाको गल्ती भन्ने मान्छेहरू चाहिँ के भन्छ भने त्यो पहिलेदेखि वंशजकै रूपमा उसको विरोध गरिरहने मान्छेहरू क्या। हामी चाहिँ विषयवस्तुलाई हेरेर यसपालिको चुनावमा शेरबहादुर देउवाको केही गल्ती छैन, र अहिले पनि उनी संसद दलको नेता हुनु, उनको पार्टीको अध्यक्ष हुन्, उनले पाए, उनले फेरि बढी भोट पनि पाएका छन्। फेरि संसदीय दलको बैठक बसाउन लागेर तपाईँ हामी यदि जान्छ बहुमतले हामी तपाईँलाई मान्दैनौँ भने लेखेर दियो भने छोडिदिन्छन्। त्यो बहुमत पुऱ्याउनु पऱ्यो नि तपाईँले, छैन। 25 भनेर हामी जिस्काइरहेको छौँ गगन थापालाई। अब त्यो 25, अब त्यो 25 पनि पाउँछ नि पाउँदैन जस्तो लागेको छ मलाई। त्यस्तो भइसकेपछि के देखिन्छ भने तपाईँले एउटा नयाँ कुरा चाहिँ के गर्नु भने शशाङ्क कोइरालालाई अध्यक्ष बनाएर सुजाता के अरे हाम्रो राणा, आर्जु राणालाई त्यहाँ पदाधिकारीमा ल्याउने कुराहरू भन्नुहुन्छ। महिलालाई त उपाध्यक्षमा ल्याए पनि हुन्थ्यो, एउटा कोटा दिनुपर्ने भन्ने नियम पनि छ नि त। अब त्यो त सिस्टम छैन। अब विधान चेन्ज तपाईँले के देख्नुहुन्छ भने त्यो एकजना महिला शेरबहादुर देउपा, अहिले शेरबहादुर देउपा हुनु पटक पटक प्रधानमन्त्री हुनुमा कसैको योगदान छ भने एउटा योगदान आर्जु देउपा पनि छ भन्ने कुरा प्रश्न बुझ्नुहोस्। आर्जु देउवाले जुन एनजिओहरू चलाउनु भएको थियो पहिले, त्यसको जिल्ला जिल्लामा शाखाहरू बनाएर जुन क्याडरलाई त्यहाँ महिलामा ल्याउनु भयो, ती अहिले कोही मन्त्री भएको छन्, कोही सांसद भएका छन्, कोही त्यहाँनिर जिल्लामा जिल्ला हाँकेर बसिरहेका छन्। त्यो आर्जु देउवाको त्यो स्ट्राटेजी, त्यो महिला ग्रुप हेर्नुभयो भने, अहिले हेर्नुभयो भने महिलाहरूको ग्रुपमा देउवा पक्षी मान्छे बढी छन् काङ्ग्रेसमा। किन छन् त भन्दाखेरि आर्जु देउवाको कारणले एनजिओहरू मार्फत उनीहरूलाई सक्रिय गराएर एक्टिभिस्ट जस्तो बनाएर के गरेर के गरेर राजनीति स्थापित गरेको घटनाहरू त छर्लङ्ग छ नि त, होइन?
छन्।
अब त्यो देखिसकेपछि हामी एनजिओले बर्बाद गरे एमाले भन्थ्यौँ, कम्तीमा त्यो थेग्ने काम त प्यारालाइल रूपमा त आर्जु देउवाले लगेको थियो नि त, अहिले काङ्ग्रेस सबभन्दा ठुलो पार्टी छ, यो पनि त बुझ्नु पऱ्यो। अनि आर्जु देउवालाई जहिले पनि, अब मैले तपाईँलाई थाहा छ, अस्ति नै 5000 भोट थियो समानुपातिकमा इलाममा घन्टी छापको, हेर्नुहोस् न त्यतिखेर 5000, तपाईँको त्यो 1100, 1200, 1300 कति भोट मात्रै थियो उसको, के अरे प्रत्यक्ष उठेको त्यो घन्टी छापको। त्यो 5000 कसरी आयो त भन्दाखेरि के थियो भनेदेखि म विराटमा भोट दिन गएको थिएँ, हेर्नुहोस् त्यहाँ के भन्छ भने आर्जु र त्यो मन्जु खाँडलाई भोट दिन समानुपातमा किन काङ्ग्रेसमा हाल्ने हामीले भनेर काङ्ग्रेसकै प्रचारमा हिँड्ने मान्छेहरू पनि त्यो आर्जु र उसको नाममा माथि देखेर रिसाएर पूर्वतिर है आर्जु देउबा र के अरे मन्जु खाँडाको नाम देखेर उनीहरूले रिसको झ्वाक फेरेर घन्टीमा भोट हाले, त्यही भएर घन्टीको एका सिट पुगेको, नत्र पुग्ने बेला थिएन। हेर्नु काङ्ग्रेसले पुर्याइदिएको, पूर्वको काङ्ग्रेसले पुर्याइदिएको भन्नुपर्छ। त्यो मसँग डिस्कस गर्न लाउनु भोट हाल्ने मान्छेसँग मैले कुरा गरेको छु, हामीभन्दा ठुलो नेता हुनुहुन्छ, एकदम काङ्ग्रेसको चिन्तक हुनुहुन्छ त्यहाँ मान्छेहरू। अनि उहाँहरूले के भन्नुहुन्थ्यो मलाई भने आर्जु र मन्जुलाई जिताउन हामी समानुपातिकमा हाल्छौँ काङ्ग्रेसमा, हामी घन्टीमा हाल्छौँ भने लु जाऊ हाल भने हाले त उसको विस्फोट, अहिले त्यही घाँडो भएको छ उनीहरूलाई। भनेपछि के भने कसको रिसले कसलाई के गरेको भनेर एउटा उखान छ नि, त्यस्तै गरे। त्यसैले पूर्वको काङ्ग्रेसहरू धेरै रिजिड भएर पनि समानुपातिकमा भोट कम आएर पुरुषहरू गोपालमान श्रेष्ठले समानुपातिकमा चयन हुन नपाउनुमा पूर्वका काङ्ग्रेसहरूले समानुपातिकमा घन्टीमा बढी भोट हालिदिएर पनि हो, यो पनि बुझ्नुहोस्। फेरि
डाक्टर साहब, यो कुरा गर्दै गर्दा अहिले माधव नेपाल र केपी ओली बीच वारपार जस्तै छ। त्यो बहसमा, त्यो आरोप प्रत्यारोपमा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल पनि थपिएका छन्। विशेष गरी घनश्याम भूषालले चाहिँ एमालेलाई ओलीले अझै अधोगतितिर हाले भनेर उपनिर्वाचनको परिणाम आएको पर्सिपल्ट बोले। अब ओलीले अधोगतितिर हालेको भए त त्यसरी रिजल्ट आउँदैन थियो होला, एक। दोस्रो कुरा, यो बिचमा ओली र माधव नेपालको रडाकोले सुदूरपश्चिममा एकीकृत समाजवादीको नेतृत्वमा बनेको सरकार पनि धर्मर धर्मरमा छ। एमाले विश्वासको मत नदिने, आज भोलि नै विश्वासको मत लिने पक्षमा त्यहाँका मुख्यमन्त्री छन्। यहाँ यो एमाले र एकीकृत समाजवादीको नेतृत्व, ओली र माधव नेपालको झगडा र बौद्धिक भनिएका घनश्याम भूषालको त्यसमा प्रवेश र सँगसँगै प्रदेशहरूबाट जुन किसिमको अस्थिरताको एउटा सङ्केत दिइँदैछ, यो विषयमा के भन्नुहुन्छ डाक्टर साहब?
राजनीति गर्ने नेपालका जुन कम्युनिस्टहरू, कम्युनिस्टै होइन, त्यो सिद्धान्तसँग हिँडेको छैन। हेर्नुहोस्, त्यो त पैसा अब कमाउने हो के भने यदि उसलाई ल तपाईँलाई नै हामी प्रधानमन्त्री बनाउँछौँ तर पार्टी मिलाउनु पऱ्यो भन्यो भने तुरन्त रातारात कुद्छन् माधव कुमार नेपाल। चिनेको छैन र हामीले त्यो माधव कुमार नेपाल त्यही पार्टीभित्र गएर एमालेभित्र प्रवेश गरेर म प्रधानमन्त्री हुन पाउँछु भन्यो भने ती सबै कुराहरूलाई पुरा छोडेर हाम फालिहाल्छन्। एउटा कुरा त्यो। अर्को कुरा तपाईँले भन्नुभयो उतातिरको सुदूरपश्चिमको सरकार उनीहरूले बनाएको त्यो त्यो त उसलाई दुइटै हातमा लड्डु छ माधव कुमार नेपाललाई, किनभने त्यो एमाले नदिने बित्तिकै काङ्ग्रेसले अरूले दिएर उसलाई फेरि सल्टाइदिइहाल्छ। किन अब लु हाम्रोतिर ग्रुप बन्ने भयो भनेर त्यहाँ बार्गेनिङ जहाँ पनि छ भने सबै स्वार्थीको जमाना छ क्या। त्यसले गर्दा त्यो सरकार ढल्दैन, हेर्नुहोस्
काङ्ग्रेसले नै विश्वासको मत दिन्छ,
दिइहाल्छ, काङ्ग्रेसले पनि दिन्छ। अब त्यो अर्कोले त्यो के अरे त्यही उसको कुन हो दिन्छ, किनभनेदेखि भारत परस्त नेता हुन् क्या माधव कुमार नेपाल भनेको।
नागरिक उन्मुक्ति छ,
भारतले भनेको भन्दा एक स्टेप पनि अगाडि पछाडि गर्दैन। त्यही भएर दुई ठाउँमा हारेको मान्छे प्रधानमन्त्री भएका हुन्। दुई ठाउँमा हारेको प्रधानमन्त्री भइसकेको मान्छे 10वटा हुँदा कसरी जितेन त? होइन, 10वटा हुँदा किन जितेन त भन्दाखेरि प्रधानमन्त्री हुन सक्छन्, तर यिनीहरूको दुईजनाको झगडा व्यक्तिगत झगडा हो, माधव कुमार नेपाल र केपी पाएको। राजनीतिमा त्यस्ता झगडाहरू फेरि पद प्राप्ति भयो भने अथवा पैसा प्राप्ति भयो भने, लक्ष्मी प्राप्ति भयो भने यी सबै मिल्छ,
लक्ष्मीमा सबै कुरा बसेको छ।
मिल्छ हो, सबै कुरा त्यो बसेको छ।
डाक्टर साहब, हिजो मात्रै भारतमा विशेषतः अहिले निर्वाचनको सरगर्मी उत्कर्षमा छ, केही प्रदेशहरूमा निर्वाचन सम्पन्न पनि भयो, अब क्रमशः त्यहाँ निर्वाचन जारी छ भनौँ। यो निर्वाचन जारी भइराख्दा नेपाल सरकारले एउटा निर्णय गर्यो, विशेष गरी कूटनीतिक रूपमा संवाद गरेर एउटा राजनीतिक उच्चस्तरीय राजनैतिक नेतृत्वमा संवाद गरेर त्यो फिर्ता ल्याउनु पर्ने लिम्पियाधुरा, लिपुलेख र कालामाई पानीको जग्गा हामीले हठात संसदबाट पास गऱ्यौँ। त्यो राम्रो काम हो, हामीले एप्रिसिएट गरेकै हो। तर अब यहाँ चाहिँ के भइरहेछ भने 100 रुपियाँको नोटमा त्यो जमिनबाट त भारतीय सेना हटेको पनि छैन, त्यहाँ नेपाली प्रवेश गर्यो भने त्यहाँ गोली खाने हो अथवा चाहिँ त्यहाँको भारतीय सुरक्षा बलले को कुटाइ खाने हो थाहा छैन। तर अब त्यो हाम्रो जमिन फिर्ता नआए पनि 100 रुपियाँको नोटमा आउने भयो। डाक्टर साहब, हिजोको मन्त्री परिषदको बैठकले के निर्णय गर्यो भने 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने। यो के गरेर डाक्टर साहब?
होइन, नेपालको नक्सा राख्ने भनेको चुच्चे नक्सा भनेको छैन होला। 100 रुपियाँ
चुच्चे नक्सा राख्ने भनेको छ,
होइन, त्यो त्यसलाई होइन, चुच्चे नक्सा भन्नु मिलेन त्यसलाई। 100 रुपियाँ नेपालको नक्सा अहिलेसम्म पैसामा थिएन है। नेपालको नक्सा चाहिँ अब पैसामा राख्ने भनेपछि त्यो नक्सा पऱ्यो, चुच्चे नक्सा पऱ्यो। तर चुच्चे नक्सा राख्ने भन्ने मतलब त त्यो भन्नु चाहिँ मिल्दैन। त्यो यदि त्यो सरकारले चुच्चे नक्सा लेखेको छ भने त्यो शब्दप्रति मेरो आपत्ति छ, त्यसलाई चुच्चे नक्सा भन्न पाइँदैन। त्यो नेपालको नक्सा हो, नेपालको नक्सा भन्नुपर्छ।
नेपालको नक्सा हो।
त्यो चुच्चे नक्सा भन्ने लेखेको छ भने त्यो माइन्ड गर्ने मान्छेलाई आएन, कुन मुख्य सचिवले माइन्ड गर्छ त्यहाँनिर, तुरुन्त त्यो हटाउनु पर्यो। तर छ जस्तो मलाई लाग्दैन। मैले नेपालको नक्सा राख्ने भनेको छ, नेपालको नक्सा राख्न पाउँछ, तर नक्साहरू लोगोमा के भने प्रतीकको रूपमा हुन्छ क्या। तपाईँ लोगोमा राखेको नक्साहरू प्रतीकको रूपमा हुन्छ। मैले वकिलहरूसँग कुरा गरेको हो, ठ्याक्कै नापजोख गरेर ठ्याक्कै पुगेको हुँदैन, एउटा प्रतीकको रूपमा राखेको हुन्छ, लोगोको बनाएर राखेको हुन्छ, त्यसैमा झगडा हुँदैन। तपाईँले चाइनाको नक्सा र भारतको नक्सा मिल्छ त मिल्दैन त। केही कुरा चाइनिजले भारतको भूमिलाई आफ्नो पक्षमा पारेर नक्सा जारी गरिरहेछ, भारतले पनि चिनको भूमिलाई आफ्नो पक्षमा नक्सा जारी गर्छ, उनीहरूको झगडा भयो खै त्यस्तै छ नि त। हामी चाहिँ धेरै कुरोटे भएर मात्र यो कुरा संवेदनशील रूपमा लिएको हो। नक्सा राख्छन्, नक्सा राखेर केही फरक पर्दैन, तर तपाईँले के भनेदेखि यसले हाम्रो राष्ट्रियता बलियो बनाउने एउटा पहिचान चाहिँ भयो। यसले गर्दा के हुन्छ भने एउटा अझै नयाँ कुरामा थप्यो नेपालले भनेर एउटा, किनभने केपी बाले एकपल्ट के गरिदिएका थिए भनेदेखि शिक्षा मन्त्रीले एउटा किताब निकाले चुच्चे नक्सा सहितको, त्यो किताब चाहिँ बाँड्नबाट रोकिदियो नि त केपी बाले, होइन? त्यहाँ त निक्ल्यो। अब अहिले नबाँड्यो भने त किताबै पुरै डम्पिङ साइडमा लगेर फ्यालिदियो नि त भन्नु न, अब त्यो त काम लागेन नि त, त्यो रोकेका थिए। त्यसले गर्दा अहिले निर्णय त गर सरकार राख्ने यो कुराहरू। अब यसले गर्दाखेरि के हुन्छ भनेदेखि यो किन गरिस् भनेर फेरि यो सरकार धर्म स्थिति हुनसक्छ। तर म चाहिँ के भन्छु, यो राख्नु राम्रो हो।
होइन, राम्रो हो राष्ट्रियता, देशको अखण्डतामा हामी कोही वर्दी लाएको सेना प्रहरी भन्दा हामी कम त छैनौँ। तर हो के भन्दा अहिले अन्तर्राष्ट्रिय रूपमा जुन किसिमको परिस्थिति विश्वका विभिन्न देशहरूमा इरान इजरायल भनौँ अथवा रुस युक्रेन युद्धदेखि अरू धेरै देशमा कन्फ्लिक्ट भइरहेका बेला देशले अथवा हाम्रो देशले त भनौँ परराष्ट्र मन्त्री छन्, मन्त्री स्तरीय छलफल गरेर त्यो भूमि फिर्ता ल्याइसके पछाडि एउटा निर्णयमा पुग्नु त स्वाभाविक हुन्थ्यो होला नि भन्ने मेरो जिज्ञासा डाक्टर साहब।
होइन, तपाईँले त्यो चाहिँ होइन, त्यो हामी उसँग डराएर उसँग लिने कुरामा हाम्रो दाबी गरिसकेको कुरालाई हामीले हाम्रो दाबीलाई हाम्रो प्रमाणलाई अझ स्ट्रङ बनाउनु त हामीले अहिले पैसामा राख्यौँ, पहिले लोगो बनाएन, लोगोमा चेन्ज गऱ्यौँ, संविधानमा चेन्ज गऱ्यौँ, जहाँ पनि चेन्ज गरेर पैसामा राख्यो, त्यो राम्रो हो। अब तपाईँले तर के गर्नु पऱ्यो भनेदेखि पैसामा राखेर मात्रै भएन, त्यहाँको भोटर लिस्टलाई पनि चुनावमा भाग लिने गरी वातावरण बनाउनु पऱ्यो है। त्यहाँको मान्छेको भोटर लिस्ट बनाएर तिनीहरूले पनि चुनावमा भाग लिने वातावरण बनाउनु पऱ्यो। र इन्टरनेसनल अदालतहरूमा के आधारमा त्यो जग्गा हामी प्राप्त गर्न सक्छौँ त मुद्दा लड्दाखेरि, त्यसको दस्तावेजहरूको हामीले सङ्कलन, त्यसको संरक्षण, त्यसको प्रचार प्रसार गरेर हामी अगाडि बढ्नु पर्यो। यहाँ त तपाईँले चुच्चे नक्सा कुरा छोडिदिनुहोस्, कुन दिन बुद्धको जन्म भारतमा भएको भनिरहेका छन्, प्रमाणित हुने बेर लाउँदैन भनेर बालेन शाहले भनिसके। सबै ढुङ्गा चोरी भएर लगे, इँटा चोरी भएर लगे, अनि भरे त्यो इँटाको परीक्षण गर्दा पुरानो इँटा उहाँको हुन्छ, यहाँको नयाँ डुप्लिकेट इँटा हुन्छ, यो त होइन रहेछ उताको भने प्रमाणित गरिन्छ, हामी त हेरेको हेरे चिल्लाएर पर्छौँ भनेर बालेन शाहले सेन्सिटिभ भएर भन्दैछ भनेदेखि यहाँ त जे पनि हुन्छ। भारतको संसदको भवनमा त्यो बुद्धको जन्मस्थललाई ट्याक्क भारततिर पारेर नक्सै त्यहाँ राखिसके। उनीहरूले राख्दाखेरि हामीलाई सोधे त, परराष्ट्र मन्त्रालय गएर सोधेको छैन नि त।
सोधेन।
अनि भने हामीले पनि किन सोधिरहनु पर्यो, जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भने जस्तो हामीले गर्नुपर्छ यो कुरा चाहिँ। तर बौद्धिक बहस गर्नुपर्छ, प्रमाणको आधारमा बहस गर्नुपर्छ। गोली हानाहान, काटाकाट, पहाडे गालीहरू चाहिँ गर्नु हुँदैन, किन ऊ पनि देश हो, हामी पनि देश हो।
नक्सामा पैसामा ल्याएर मात्रै भएन, त्यो भूमि फिर्ता पनि ल्याउनु पर्यो भन्ने मेरो जोड डाक्टर साहब।
होइन, तपाईँले हामीले जोड गरेर ल्याउनु पर्यो भनेर त माग त सबैले गरिरहेछन्, तर ल्याउने परिवेश उसले दिँदैन भन्दैछ, उसले दिन्न भन्दैछ नि त। दिन्न भन्दा पनि उसले त त्यहाँनिर तपाईँसँग कुरै गर्न मानिरहेको छैनन्। कतिजना प्रधानमन्त्री जान्छन्, कुरै गर्दैनन्। यहाँ अस्ति प्रचण्डजी जानुभएको थियो, उहाँले के भन्नुभयो, यहाँ कुरो के उठ्यो भनेदेखि भनेर उतातिर बङ्गलादेशतिरको बाटो चाहिँ त्यो सट्टा भर्ना गर्ने उताबाट लिने भनेर भने मैले पत्ता पनि लगाएँ, 17 किलोमिटर कति छ अरे यहाँ नेपालबाट बङ्गलादेशको बाटो जान, बाहिर त माथिबाट जानु दिँदैन उनीहरूले, हेर्नुहोस्। अन्त अन्डरग्राउन्ड बनाउने त हामी रेल जाने अन्डरग्राउन्ड बाटो बनाउने हुन्छ नि 17 किलोमिटर, अनि त्यहाँ ओहोरदोहोर गर्न पाइयो भने त सामान त्यसको लागि त उनीहरूले पनि त्यहाँ व्यापारिक मार्ग बनाएका छन् भन्ने कुराहरू गरिरहेछन्। लिपुलेक लिम्पियाधुरा कालापानी भनेदेखि लिपुलेकको सम्झौतै गरेछन् चिन र भारत भएर 2015मै। त्यतिखेर नेपालले बोलेन, अब हिम्मत गरे केपी ओलीले बोले। केपी ओलीलाई धन्यवाद दिनु त्यसमा त, किन सबै कुरामा सबै कुरालाई धन्यवाद दिनुपर्छ, गरेको कामलाई राम्रो गर्नुपर्छ। अब त्यसमा चाहिँ केपी ओलीले राम्रो काम गरे, बिचराको प्रधानमन्त्री पद धेरै अब नपाउने हुन् कि अवस्थामा पुगिसके। केपी ओलीले अब प्रधानमन्त्री पद नपाउने हुन् कि जीवनभर भन्ने अवस्थामा पुगिसके बीपी जस्तै, किनभने उनले बीपीले जस्तै भारतसँग आँखा जुधाए, यो कुरा ग्यारेन्टी हो। यस मामलामा हामीले केपी ओलीले गरेका सानोतिनो भ्रष्टाचार कुराहरू पनि अथवा भ्रष्टाचारीहरूलाई संरक्षण गरेको कुरामा हामीले आँखा चिम्लिनुपर्ने स्थिति आयो। किन राष्ट्रियताको मामलामा त केही बोले नि त, त्यो संसदभित्रै प्रधानमन्त्रीहरूले बोलेका कुराहरू त रेकर्डेड छ, जसले गर्दा भारतलाई पिन्च भएको छ। तर धेरै द्वन्द्व पैदा गर्नुभयो भने गफ मात्रै गरेर हुँदैन, तपाईँले देशै गुमाउनु पर्ने स्थिति पनि आउन सक्छ। विश्वको अहिलेको परिस्थिति हेर्दाखेरि, द्वन्द्वहरू हेर्दाखेरि नेपाल देश नै रहला कि नरहला भन्ने स्थिति पनि हामी पुग्न सक्छौँ। त्यसतर्फ ध्यान दिएर साप पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने स्टाइलले हामीले हाम्रो कूटनीतिक व्यक्तिहरूले अथवा हाम्रो राजनीतिक शक्तिले व्यवहार गर्नु पर्यो। जहिले पनि भारतको जेमा पनि विरोध गरिदिने काम गर्नु भएन। यसमा चाहिँ हामी सचेत हुनु पर्यो, किनभने हामीले हाम्रो पनि कमजोरी छ। हामीले पहिले नक्सा बनाउँदाखेरि पहिलेको संविधानमा अथवा यही 72को संविधानमा पहिले सुरुमा चुच्चे नक्सा किन हालेन त? त्यो हाल्दा सबैले थपडी बनाएर रातारात पास गरेको हो नि त। कुनै एउटा प्रदीप गिरीलाई दोष लाउनु मिलेन, किन प्रदीप गिरीले साइन गरे निक्लेर हिँड्दै। प्रदीप गिरी बाहेक मधेसका सांसद बाहेक सबैले त्यो पुरानो नक्सा स्वीकार गरेर त्यहाँ साइन गरेको छ नि त। तिनीहरू पो राष्ट्रघाती भयो त्यो यसो हेर्दाखेरि त भएन भन्नु त। त्यहाँ साइन जसले जसले गरेनन् बरु तिनीहरू चाहिँ बचे, जसले साइन गरे तिनीहरू बरु राष्ट्रघाती भयो, किनभने आफ्नो नक्सा काटेर त्यहाँ हाले भन्ने पनि तर्क दिन सक्यो नि त। अब यो सबै हेर्दा के देखिन्छ भने तर त्यो जानी जानी काटेर हालेको त होइन, उनीहरूले उनीहरू थाहै नपाएको, अध्ययनै नगरेको के, किनकि भेडा बाख्रा जस्तो थप्पडी माराहरूलाई संसदमा लगेपछि र निजामती कर्मचारीहरूले बनाइदिएका हुन्छन्, त्यसैलाई सदर गर्ने प्रवृत्ति नेताहरूको सांसदहरूको भएकोले अथवा विदेशीहरूको डिजाइन जे ड्राफ्ट गरिदिएको हुन्छन् त्यो चाहिँ विदेशीले गरेर ड्राफ्ट भनेपछि एकदम अर्ग्यानिक एकदम क्वालिटीको हुन्छ भन्ने हाम्रो अन्धविश्वास भएको कारणले हामी बेला बेलामा लप्प खाइरहेछौँ नि त। अब जतिसुकै कराएर भने पनि त्यो समयमै बुद्धि पुऱ्याएको भए, महेन्द्रले नै बुद्धि पुऱ्याएको भए कति दिन राख्ने हो त्यो डेट फिक्स गरेर भनिदिनुहोस् भनेर सेनालाई त्यहाँनिर महेन्द्र पालामा ल्याएर राखेको हो नि त कालापानीमा त। यति दिन भयो लु हजुर भनेर भोलिपल्टदेखि त्यहाँ ताका ताका गरेर हटाउँथे।
गएर बसै, कोही ताकत गर्न आउँदैन, कोही आउँदैन, बिसो लुसो के गर्ने। हाम्रो गाउँघरको खेतमा 5 वर्षमा कोही नगर्ने के गर्छन् त्यो मान्छेले, अर्कोले घर बनाएर बसिदिइसकेको हुन्छ नि त। त्यस्तै भएको हो त्यो त।
अर्कोले खेती लाउँछ।
हो, अर्कोले खेती लगाएर खाइरहन्छ, थाहै हुँदैन हामीलाई। नगएपछि आफ्नो जग्गाको आफूले रेगुलर अनुगमन गर्नुपर्ने थियो, जुन नेपालको कुनै पनि सत्ताधारी शक्तिले गरेन, किनभने त्यहाँ कमिसन आउँदैन थियो। सबै केमा गयो भने कमिसन पैसामा गए, एनी how सत्तामा जाऊ, पैसा कमाऊ, रमाऊ भन्नेमा गइसकेपछि बरु स्विस ब्याङ्कमा लगेर पैसा राखे, तर कालापानीमा गएर के भएछ भने हेर्न गएनन्। यो त हाम्रो कमजोरी हो नि त। हामीले भोट हाल्दा त्यस्तै नेतालाई चयन गऱ्यौँ होइन, त्यो नेता त्यस्ता बुवाजे नेताहरूलाई चयन गर्नु पनि हाम्रो मूर्खता हो नि त। अध्ययनशील बिनाको नेताहरूलाई चयन गर्नु है, किन जसले त्यो अध्ययन गरेर इतिहास बुझेर त्यहाँ ट्याक्क रोक्न सक्थ्यो नि त। तर के छ भने के भन्नुपर्छ अरे भनेर सोध्छन् मान्छेहरूले, मैले के बोलिदिनुपर्छ भनेर सोधेर अनि बोलिदिएपछि म ठुलो मान्छे भन्ने प्रवृत्ति बोकेका सांसदहरूको सङ्गतमा लागेका हामी नेपाली जनताहरूले तिनीहरू केही भरोसा गर्न सकिन्छ? केही हुँदैन। त्यसैले यो संसदीय व्यवस्था अफाप सिद्ध भइसक्यो। सतीले सरापेको देश भन्छन् नेपाललाई, प्रधानमन्त्रीको पतन हुने कारणहरू भन्छन् धेरै। अब डढेलो जङ्गलमै डढेलो लाग्यो, जङ्गलमा 10 वर्ष बसेको अनुभव प्राप्त गरेको रोक्न सकेन। हेर्नुहोस् है, अब यो त योभन्दा कच्चा खेलाडी को हुन्छ भन्नु न। कम्तीमा 10 वर्ष जङ्गलमा बसेको त्यो पनि अनुभव लिनु पर्थ्यो नि, कि त होइन कहाँ म 10 वर्ष बसेर धेरै त म त इन्डियामै ज्वाइँ जस्तो गरेर बसेको थिएँ भनेर भन्नु पऱ्यो, स्टेटमेन्ट दिनु पऱ्यो, त्यो पनि भन्दैन नि फेरि। अब त्यसो भएपछि के देखिन्छ भने कम्तीमा माओवादीले अथवा भूमिगत राजनीति गर्नेहरूले त्यो आगलागीलाई रोक्न सक्नु पर्थ्यो। आगलागीको विज्ञापन कहाँ, विज्ञापन बोर्डले कहाँ निकाल्छ? यहाँको टेलिभिजनले। त्यहाँको टेलिभिजनको पुग्दै पुग्दैन, अनि जसले आगो लगाउँछ उसले टेलिभिजन कहिले हेर्दैन। अनि यहाँ चाहिँ टेलिभिजनमा विज्ञापन दिइरहन्छ, अनलाइनमा विज्ञापन दिइरहन्छ, कहाँबाट त्यसरी हुन्छ? अनि मैले विज्ञापन दिने ठाउँ पनि गलत भयो क्या विज्ञापन बोर्डले। पत्रिका भने सबैले हेर्छ भन्ने जुन ह्याङ छ नि, किन त्यो छ भने त्यहाँ पत्रकारलाई मात्रै त्यहाँ राखिदिएको छ क्या। अनि त्यो उनीहरूलाई के सबैले हेर्छ भन्ने हुन्छ नि त। त्यसो भए त्यो विज्ञापन बोर्ड नै गलत छ डिसिजन। त्यो विज्ञापन गर्ने कुरा त मिडिया मात्रै विज्ञापन गर्ने होइन, विज्ञापन त्यो ठाउँमा गएर समाजमा समुदायमा गएर गर्नुपर्छ, अनि त्यसलाई उनीहरूले बुझ्नु पर्यो। यहाँ त के छ, मैले के देखेको छु भने तपाईँले हेर्नु भने म त अहिले हेर्नुहोस् पाथिभरा गएँ, तिनजुरे गएँ, गुफा पोखरी गएँ होइन, त्यो भने तपाईँ जिल्ला हेर्नु पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा होइन, तेह्रथुम, धनकुटा, यो सबै हुँदै आइरहँदाखेरि उदयपुर, यो सबै डढेलो लागेको देख्दाखेरि डढेलोको एउटा भित्री कारण चाहिँ के हो भने नि, जतिसुकै तपाईँ विज्ञापनबाट विज्ञापन गर्नुहोस् डढेलो लगाउनु हुँदैन यो हुँदैन भनेर, तर परम्परागत सिस्टम के छ भने डढेलो लगाइदियो राम्रो घाँस आउँछ, राम्रो पलाउँछ, यसले फाइदा हुन्छ भन्ने पुरानो मान्यता छ।
तेह्रथुम
त्यो मान्यता तोड्न सक्नु भएको छैन। त्यो जुन कारण हो त्यसलाई तोड्न सक्नुहोस् न। अनि गफ दिएर हुन्छ यहाँनिर यो भने यो हुन्छ ऊ हुन्छ, केही मान्नेवाला छैन मान्छेले। जसले लगाएको छ नि उनीहरूले यो लगाउँदा राम्रो हुन्छ भनेर लगाइरहेछन्। त्यो परम्परा सिस्टम छ त्यहाँनिर। मैले बुझेँ, गाउँ पाहाडको मान्छेलाई सोधेँ, किन भन्दाखेरि होइन टिभीले के भन्छ त्यो त काठमाडौँको मान्छेले भन्ने हो भन्छन् क्या त्यहाँनिर। वास्तव के हो भने यसले हामीलाई पछि पालुवा पलाउँछ, के हुन्छ के हुन्छ, यो फाइदा हुन्छ भनेर भन्छन्। अब त्यसले जनावरहरू मर्छ, बबुलले जडीबुटी खतम हुन्छ भनेर सोचेका छैनन् उनीहरूले। यत्रो वर्ष मरेन केही भएन, अहिले चाहिँ मर्छ भन्छ यिनीहरूले। यिनीहरू यो जन्मिनुभन्दा यसले विज्ञापन गर्नुभन्दा अगाडि हामी जलाइरहेको छौँ, कहिले केही भएको छैन, उनीहरू त्यो भन्छन्। हेर्नुहोस् अहिले पनि त्यो विश्वास छ क्या, त्यो विश्वासलाई हटाउने गरी विज्ञापन गर्नु पऱ्यो नि। तर यो विज्ञापन के छ भनेदेखि यो विज्ञापनले उनीहरूलाई इन्जेक्सनको काम गर्दैन, किन उनीहरू बिरामी छ नि त, मानसिक रूपमा उनीहरूको दिमागमा के छ भने यो जलाउनै पर्छ भन्ने छ, त्यसलाई हटाउने इन्जेक्सन विज्ञापनले बनाउन सकेन। अब विज्ञापन बोर्डलाई म के भन्नु होइन, उसले आफूले गर्छ। तर समग्रमा तपाईँले हेर्दा भने राजनीति गरेर 10 वर्ष जनयुद्ध गरेर राजनीतिक शक्तिले त त्यो गरेनन्, अनि त्यो विज्ञापन बोर्ड जावालाई दोष दिएर के गर्नु,
जनस्तरमा सन्देश पुग्नै सकेन।
सकेको छैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब मसँग एउटा विषय छ। प्रधानमन्त्री प्रचण्डले यो अवधिमा सत्ता सञ्चालन गरेको यो अवधिमा धेरै मानक स्थापित हुने काम हामीले गऱ्यौँ। जस्तै हामीले सुनकाण्डको फाइल खोल्यौँ, शरणार्थी काण्डको फाइल खोल्यौँ, कतिलाई चाहिँ न्यायको ढोका मार्फत जेल पुर्यायौँ, अनि राहदानीमा अहिले लाइन बस्नु पर्दैन। हामीले त धेरै मानक स्थापित गरिसक्यौँ भन्नुभयो।
अब कम्तीमा डढेलोको विषयमा कुरा गर्दै गर्दा त्यहाँ पनि वाइसिएलका हजारौँ कार्यकर्ता छन्, ती खटाएर त्यो डढेलो नियन्त्रणमा खटाइदिएको भए त्यो पनि मानकै हुन्थ्यो होला उहाँका लागि। तर अब डाक्टर साहब, यो प्रधानमन्त्रीको जुन मानक छ, उहाँको मनभित्र त पक्कै डढेलो लागिरहेको छ, तर उहाँले बाहिर जुन मानक स्थापित गर्यौँ भन्नुभएको छ, यो विषय के हो डाक्टर साहब?
सबभन्दा पहिले मानक सुन तस्करीलाई कारवाहीको मानक रिपोर्ट बनाउनु भयो, रिपोर्ट थन्काउनु भयो। त्यो रिपोर्ट बनाउनु काम त केपी ओली प्रधानमन्त्री हुँदा पनि भएको थियो, त्यो पनि थन्केको थियो। फेरि दोहोऱ्याएर बनाउनु, फेरि थन्काउनु भयो। के को मानक? त्यस्ता मानक गर्ने हो भने त सबभन्दा बढी आयोग गठन गर्ने त गिरिजाप्रसाद कोइराला हुन्। थाहा छ नि त, बुझ्नुहोस् न, तपाईँले एक दुईवटा गऱ्यो भने ठुलो काम गऱ्यो, थन्काउनु भयो नि, त्यसलाई सार्वजनिक गर्ने हो। तपाईँले गिरिजाप्रसाद पहिले तपाईँले हेर्नुभयो भने जेपी गुप्ता चिन्नुहुन्छ नि त, पहिले सञ्चार मन्त्री भएको, विभिन्न मन्त्रालय गरेको जेपी गुप्ताले एउटा स्ट्याटस लेख्नु भएको छ, यो 59 सालतिर त्योभन्दा अगाडि जति पनि भ्रष्टाचार गर्नेहरूको एउटा छानबिन गर्ने एउटा आयोग गठन गरेको पर रिपोर्ट छ, त्यही रिपोर्ट सार्वजनिक गर्दै पनि हुन्छ नि अहिले, लु न त्यहाँबाट कारवाही गरेर त्यो पनि गरेको थिएन, त्यो रिपोर्ट छ नि त त्यहाँ। अब त्यो रिपोर्ट सार्वजनिक गर्नुभयो भने मानक बनाउनुहोस्, तपाईँले पहिले गरेको रिपोर्ट सार्वजनिक गर्नुहोस्, हिम्मत गर्नुहुन्न। सुन तस्करीको पनि त मानक 11 किलोलाई गर्नुभयो, त्यो पनि छुट्याइहाल्नु, हाई जवानीमा अर्को 61 किलोवाला उठाउँदै उठाउनु भएको छैन, तपाईँ तर्सिनु भयो जसको नाउँ आएर, तपाईँको त नाउँ छैन होला त्यहाँ, होइन? अब मैले त्यही भन्नुभयो, किन हेर्न पाएको छैन कि आफ्नै नाउँ भएर तर्सेको हो कि त्यो चाहिँ मलाई थाहा छैन है। तर त्यसपछि आएर तपाईँले भन्नुभयो नि, उहाँले राहदानीको कुरा गर्नुभयो, एउटा लाइसेन्सको दिएको त मान्छे चिरकोटो लिएर हेर्दैछु म बाइकमा हिँड्नेहरूले लाइसेन्स 2 वर्षमा त्यो पाइरहेको हुँदैन, लाइसेन्सको कार्ड पाउँदैन नि त, चिरकोटो देखाएर गर्नुपर्ने हुन्छ हो। त्यसो त्यो चिरकोटोमा फोटो हुन्छ त मान्छे जो भयो भने भनिदिन भयो नि त्यसो त।
हुँदैन।
भनेपछि यो त यस्तो काम गर्नेमा तपाईँ एउटा लाइसेन्स दिन सक्नुहुन्न, अर्को राष्ट्रिय परिचय पत्रको तपाईँ गन्जागोल हेर्नुहोस् त, एकपटक मान्छेले गएर लिइसकेपछि ल्यापस्याप गरिसकेपछि अब लिने बेलामा फेरि ल्याप्चे लगाउनुपर्छ अरे क्या। त्यो कहीँ नभएको जात्रा हाँडे गाउँमा एउटा राहदानी लिनलाई मान्छे 10,000 खर्च गरेर कसले लिन्छ के अरे राष्ट्रिय परिचय पत्र 10,000 खर्च लाग्छ कसै कसै मान्छेहरूलाई यहाँनिर। किन दोहोरा अब उसले त जहाँ पाइप पर्ने ठाउँ त्यहाँ गएर दिए हुन्थ्यो नि त, त्यहाँ पठाइदिए हुन्थ्यो उसले, मेरो पाइप पर्ने ठाउँ यहाँ छ त्यहाँ पठाइदिनुहोस् भनेर त्यहाँ आएर त्यहाँ गएर गर्न सक्छ। मान्छे नेपालमा चलाए मान्छे फेरि कोही जागिर कता हुन्छ कतै हुन्छ, अनि उसको बिदामा जान्छन् मान्छे, बिदामा ऊ बन्द हुन्छ फेरि, अनि उसले खोल्न पाउँदैन। यसो गर्दा के छ भने मैले देखेको छ के भने त्यो पनि वाहियात काम गर्दै हुन्छ तपाईँहरूले। त्यसैले तपाईँले जति पनि काम तपाईँले मानक बनाउँदै हुन्छ ती सबै मानकहरू लाज लाग्दैन मानक बनायो भनेर। विश्वको सिस्टम हेर्नु त कहाँ पुगिसक्यो। अनि तपाईँ मैले मानक बनायो भने तपाईँले के मानक बनाउनु भयो भनेदेखि 5000 मारेको जिम्मा लिने मान्छे पनि अदालतले कारवाही गर्न सक्दैन भन्ने मानक बनाउनु भएको छ। बाल सैन्य प्रयोग भयो, म बाल सैन्य थिएँ भनेर अदालतमा उपस्थित भएर मुद्दा हाल्ने पनि मैले बाल सैन्य प्रयोग गरेको छैन, किनभने संयुक्त राष्ट्रसङ्घको परियोजना कहीँ छैन भनेर ठग बोल्ने मानक कसले बनाएको छ? प्रचण्डजीले बनाउनु भएको छ। हेर्नुहोस् है, अब तपाईँले हेर्नुभयो भने सहकारीको पैसामा उसको नाम छ, लिएको नाम छ भनेर भन्दा भन्दै पनि गृहमन्त्री रवि लामिछानेको जनताले भन्दा भन्दै पनि गृहमन्त्री स्वयंले मेरो चिरकोटो चाहिँ छ प्रहरीकोमा डोरमा छ भन्दा भन्दै पनि उनलाई कारवाही हुँदैन भनेर बोल्ने मानक चाहिँ तपाईँ प्रधानमन्त्री भएर बनाउनु भएको छ। एउटा प्रधानमन्त्री आफै न्यायाधीश जस्तो भूमिकामा बोल्नु भएको छ, त्यो मानक तपाईँले बनाउनु भएको छ प्रचण्डजी। तपाईँले अरू के मानक बनाउनु भएको छ? तपाईँले मानक बनाउनु भएको छ भनेदेखि तपाईँले घरि काङ्ग्रेससँग लप परेको छ भन्ने, घरि एमालेसँग लप परेको छ भनेर यता पनि जाने उता पनि जाने, एनी how पैसा कमाऊ रमाऊ भन्ने मानक तपाईँले बनाउनु भएको छ। अरू के मानक बनाउनु भएको छ? त्यहाँदेखि मानकै मानक बनाउने भने चाहिँ तपाईँले के भन्छ भने नेपालको पैसा दुर्गा प्रसाईले के भन्दैछन्, सहकारले ठगो, उसले ठगो, उसले ठगो, उसले ठगो अरे पैसा तिर्नुपर्छ भन्ने मानक तपाईँ बनाउँदै हुन्छ। आफूले चाहिँ ब्याङ्क लुट्नुहुन्छ, फेरि आफू चाहिँ ब्याङ्क लुटेर लाएर सम्पत्ति कमाएर राख्नुहुन्छ, अर्काले चाहिँ लिएको ब्याज तिर्न सक्दैन, हजुर मेरो यस्तो खराबी भन्दाखेरि नतिर्ने पनि जेल हाल्छु भनेर मानक बनाउनु भएको छ। अनि यो मानकले त जनताले तपाईँलाई पत्याउँछ र तपाईँलाई त उस्तै हो भने नि। त्यो अहिले हेर्नुहोस् त, हिजो अस्ति भर्खर एउटा घटना भयो यहाँनिर, कतै सत्य कुरा बोल्दाखेरि मान्छेहरूलाई तर्साउने धम्काउने मानक पनि तपाईँहरूले बनाउनु भएको छ। यो कुराले तपाईँले राम्रो मानक बनाएर जुन भन्दै हुनुहुन्छ त्यो तपाईँले बनाएको होइन, राजधानीको उसले बनाएको होइन त मानक। राजधानी त तपाईँले हेर्नुभयो भने राजधानीको दुरुपयोग गर्ने मानक चाहिँ तपाईँहरूले बनाउनु भएको छ। ठुल्ठुलो मान्छे दुरुपयोग गरिरहेको छ नि हेर्नु, राजधानीको मान्छेहरू विदेश जाँदाखेरि दिनमा 10,000सम्म मान्छे बोइङ चढेर उड्ने मानक चाहिँ तपाईँले बनाउनु भएको छ। विदेश रोजगार गर्न जा भन्ने मानक चाहिँ बनाउनु भएको छ। कमिसन खानेहरूलाई संरक्षण गर्ने मानक बनाउनु भएको छ।
के मानक बनाउनु भयो हेर्नुहोस् त। हिजो अस्ति भर्खर एउटा रिपोर्टिङ आयो, कैलाश सिरोही अर्को को को गरेका न्यायाधीशको, उसले बोलेको बार्गेनिङ गरेको एउटा अख्तियारले गरेको कुरा स्टिङ अपरेसन गर्न पाउँदैन भनेर निर्णय गर्न के गरेको रहेछ भन्ने कुराको नाङ्गो नाच देखिएको छ। अनि त्यसलाई प्रेस काउन्सिलले समर्थन गरेर हटा भनेको छ, वकिलहरूले त्यसलाई तुरुन्त विरोध गरेका छन्, न्यायालयले तुरुन्त हटा भनेको छ।
लाइन लागेर विरोध गरेका छन्।
त्यही त सुन्नु न, त्यसलाई कम्तीमा प्रधानमन्त्रीको हैसियतले 24 घन्टाभित्र ल्याब परीक्षण गर भनेर आदेश दिन सक्नु भएको छैन। अनि के मानक बनाउनु भयो? चुप लागेर चुप्पा साध्ने मानक तपाईँले बनाउनु भएको छ। यो कुरा भन्दाखेरि प्रचण्डज्यूलाई त रिस उठ्दैन, किन ऊ सहनशील हुन्छ, उहाँको सहनशीलता विषय त मलाई खुब मनपर्छ। तर उनका चेला चपाटीहरू फेरि खुकुरी लिएर आउने बेर लाउँदैन हेर्नुहोस्। त्यसैले ती चेला चपाटीहरूलाई सन्काउने, पहिले 64 यस्तो गर्नुहोस् भनेर तपाईँले एकपल्ट कता काभ्रेतिर गएर बोल्नु भएको थियो नि तपाईँलाई थाहा छ नि तपाईँलाई, त्यस्तो बोल्ने मानक पनि तपाईँले बनाउनु भएको छ। अब कति भन्नु धेरै, तपाईँसँग एक घन्टा कुरा उहाँको मानकहरू मात्रै भन्नुभयो भने म 100वटा मानकहरू उहाँले जुन नेपालीहरूलाई उपयुक्त छैन त्यो बनाउनु भएको छ भन्ने म प्रमाणित गरिदिन्छु। त्यसैले जुङ्गामा ताउ नलगाए हुन्छ प्रचण्डज्यू, तपाईँ कुनै विदेशी शक्तिको कारणले मात्रै, तपाईँ विदेशी शक्तिको पक्षमा लागेर मात्रै उसले जे भन्छ त्यही मानिदिएर मात्रै तपाईँ प्रधानमन्त्रीमा टिकिरहेको हो र तपाईँलाई पटक पटक प्रधानमन्त्री बनाएको हो भन्ने कुरा त बिस्तारै हामी अहिले थाहा पाउँदैछौँ। जब जनताको ग्रासरुटमा थाहा पाउँछन् नि, त्यसपछि तपाईँको पनि हालत श्रीलङ्काको नेताहरूको जस्तै हुन सक्छ। हामीले के भन्छ भने सचेत हुनुहोस् है, सचेत हुनुहोस् भन्ने हो, तर हुने नहुने काम त मानवता, इथिक्स हैन, मानवीय धर्म, मूल्य, मान्यतालाई पनि विचार गरेर राजनीति गर्नुहोस् न प्रचण्डजी भन्नु त पाइयो नि। त्यसैले गर्दाखेरि प्रचण्डज्यूले बनाएका मानकहरूभन्दा बेमानकहरूको सङ्ख्या चाहिँ बढी छ।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।